मुलुकमा संघीयताको प्रभावकारी कार्यान्वयनका लागि तिनै तहको अधिकार क्षेत्रबारे नीतिगत स्पष्टता कायम गरिनुपर्ने साथै सम्मानजनक ढंगबाट कर्मचारी समायोजन गरिनुपर्ने विज्ञ तथा सरकारवालाहरूको धारणा छ। शुक्रबार राजधानीमा आयोजित समृद्धि र सुशासनका लागि प्रदेश र स्थानीय सरकारबीच समन्वय र तहगत अन्तर्सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले एकले अर्को तहको अधिकार क्षेत्र मिच्न नहुने साथै कर्मचारी समायोजनमा निजामती कर्मचारीलाई मात्र प्राथमिकतामा राख्न नहुने बताएका हुन्। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले शासकीय संरचनामा भएको परिवर्तनलाई सकारात्मक रूपमा लिन साथै राष्ट्रसेवक कर्मचारीलाई समायोजनका क्रममा देशको जुनकुनै क्षेत्रमा खटिन पनि तयार रहन निर्देश गर्नुभयो।
नियतमै खोट भयो भने अनि नियतिमा खोट निक्लिन्छ कि निक्लिँदैन? म यहाँ राष्ट्रसेवक मित्रहरू हुन्छ, म देशभित्र काम गर्छु भनेर भन्नु, म पोखरा जान्न, विराटनगर जान्न, वीरगञ्ज जान्न, जनकपुर त जाँदै जान्न, अनि देश चल्छ कसरी?
कुनै पनि तहले अधिकार क्षेत्र मिचेर जान मिल्दैन। यसले तहगत द्वन्द्व निम्त्याउनुका साथै राज्यलाई नै असफल तुल्याउँछ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितको भनाइ थियो।
कुनै निर्णयमा पनि चित्त नबुझ्न सक्छ, तर सबै कुरा चाहिँ उल्टो मात्रै देख्ने चाहिँ प्रवृत्ति भयो भने अनि जनप्रतिनिधि चुन्दाखेरि पनि हामी उल्टै चुन्यौँ कि भन्ने चाहिँ अनुभूति।
कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले तहगत समन्वय र सहकार्यका लागि साझा अधिकारका क्षेत्रमा कार्यगत विषय छुट्याएर समाधान खोजिने बताउनुभयो।
स्थानीय तहको अधिकारलाई व्याख्या गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन बनायौँ, तर धेरै अधिकारहरूको व्याख्या गर्न बाँकी भएको र साझा अधिकार सूचीका विषयवस्तुहरू अन्तर सम्बन्धित बढी हुने भएको हुनाले कार्य क्षेत्रगत अन्तर सम्बन्ध भन्ने शीर्षकबाट त्यसको व्याख्या गर्ने भनेर त्यो प्रक्रिया भएको छ, टुङ्गिएको छैन, प्रक्रियामा छ।
संविधानमा निजामती कर्मचारीको विषय उल्लेख छ, तर स्थानीय तहका कर्मचारीको बारेमा प्रष्ट पारिएको छैन। यो समस्यालाई समाधान गर्न नयाँ कानुन निर्माण गरिँदैछ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव थपलियाको भनाइ थियो।
समायोजन भनेको अन्तर्घुलन, त्यो दुईटालाई मिसाउने भन्ने कुरा हो। भोलि झिक्ने गरी कुनै ठाउँमा लगेको विषयलाई समायोजन भएको भनिँदैन। त्यसकारण अहिले हामी तीनवटा कानुनको तयारी गरिराखेका छौँ। एक हप्ताभित्रमा हामीले सङ्घको निजामती सेवा ऐन तयार हुन्छ, त्यसपछि प्रदेश तथा स्थानीय सेवा ऐन बन्छ र प्रदेश यो लोकसेवा आयोग सम्बन्धी कानुनी व्यवस्था गर्ने कानुन बन्दछ।
प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालले तहगत समन्वय र कर्मचारी समायोजनका लागि सरकारवाला पक्षको मत बुझेर मात्र निर्णय लिइनुपर्ने बताउनुभयो।
मुलुकको सुशासन, समृद्धि, विकासका निम्ति स्थानीय सरकारको भूमिका, संविधानले गरेको अपेक्षा, अहिलेको चुनौती, सङ्घले गर्नुपर्ने तत्कालै कार्यहरूको सम्बन्धमा विस्तृत कार्यपत्रमा उल्लेख भएको छ। यसलाई आधार मानौँ र कर्मचारीको समायोजनको सम्बन्धमा काठमाडौँ महानगरपालिकाको कर्मचारीको तर्फबाट उहाँले अध्ययन गर्नुभएका विषयवस्तुलाई पनि सम्बोधन गरेर अनि एउटा निष्कर्ष अगाडि बढाउँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले सम्पूर्ण स्थानीय तहले संविधान प्रदत्त अधिकारका आधारमा आफ्नो कार्यक्षेत्रभित्र रहेर कार्य गरेमा संघीयताको प्रभावकारी कार्यान्वयन हुने बताउनुभयो।
कर्मचारी समायोजनको बारेमा मन्त्रालयबाट आएका धेरै कुराहरू सचिवले राख्नुभयो, मन्त्रीज्यूले राख्नुभयो र हामी हिजोसम्म दुविधामा थियौँ, सम्भवतः अब दुविधामा छैनौँ। जे कुरा हामीले ब्ल्याक एन्ड व्हाइटमा बुझेका छौँ त्यो कुरा त्यहाँ प्रष्टसित राखेको छ। त्यसले गर्दा पनि हाम्रो मनोबल गिर्ने होइन, मनोबल बढ्ने अवस्था चाहिँ अहिले आजपछि सुरु हुनेछ भन्ने मैले दोस्रो विश्वास लिएको छु।
स्थानीय तह पुनर्संरचना आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेलले तहगत शासन व्यवस्थाको स्पष्टताका लागि केन्द्रीय सरकारले कानून निर्माण गर्नुपर्ने साथै कर सङ्कलनका लागि स्पष्ट मापदण्ड तयार गर्नुपर्ने बताउनुभयो।
यो सहकारिता, सहअस्तित्व र समन्वय भनेको हाम्रो अपरेसनल टर्ममा के हो, त्यो हामी त्यसलाई कसरी अभ्यास गर्न गइरहेको छौँ, हामीले के बुझ्यौँ, त्यो कुराको स्पष्टता यही कानुनबाट खोज्ने हो नि। तिनै तहको सम्बन्धलाई परिभाषित गर्ने कानुन, त्यो कानुन बनाउन ढिला भइसक्यो है। त्यसले यो कन्फ्युजनहरू, यो कन्फ्लिक्टहरू क्रिएट गर्यो कि त्यहाँनिर चाहिँ हामी अलिकति चनाखो हुनुपर्ने देखिन्छ।
स्थानीय तहमा कार्यरत कर्मचारीहरूको तर्फबाट प्रस्तुतिकरण गर्नुहुँदै कर्मचारीहरूको मनोबल गिराउने गरी नभई तिनै तहका कर्मचारीलाई सम्मानजनक ढङ्गबाट समायोजन गरिनुपर्ने बताउनुभयो।
निजामती कर्मचारी समायोजन गर्दा पहिला केन्द्र र प्रदेशमा कति कर्मचारी आवश्यक पर्ने हो सो छुट्याई बाँकी कर्मचारीहरूमध्ये हाल कहीँ पनि नभएका नयाँ संरचनाबाट कर्मचारीको समायोजन गर्नुपर्ने। सबैभन्दा पहिले विगतदेखि कर्मचारी भइरहेको तथा सेवा सञ्चालनमा असर नपरेको ठाउँबाट कर्मचारी खटनपटन गर्दा सोही पदमा कार्यरत कर्मचारीहरूलाई कहाँ लाने भन्नेमा रोजाइको विकल्प नभएकोले समस्या उत्पन्न भएको भन्ने छ।
निजामती कर्मचारीलाई तहगत प्रणालीमा जुन खालको कानुनहरू मसौदा भइरहेको छ, त्यो कानुन मसौदा भइरहँदाखेरि श्रेणीगत प्रणालीलाई अलिकति माथिल्लो स्टेपमा, माथिल्लो तहमा राखेर तहगत प्रणालीलाई कम चाहिँ हिसाबले चाहिँ कानुनहरू ड्राफ्ट भएको हामीले महसुस गरेका छौँ। त्यसले गर्दा स्थानीय तहमा कार्यरत कर्मचारीहरूको मनोबल कमजोर हुँदै गएको छ।
मुलुक सङ्घीयतामा गए पनि केन्द्रीकृत मानसिकता, एक अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप, साझा अधिकारका क्षेत्रमा नीतिगत अस्पष्टता, कर्मचारी समायोजनमा ढिलाइ लगायतका कारणले सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा चुनौती थपेका छन्।